लेटाङ नगरपालिका वडा नम्बर ९ स्थित किँरात राई यायोक्खा प्रारम्भिक कार्यसमिति लेटाङले साकेला खेल मैदान परिसरमा निर्माण गरिरहेको विश्रामस्थल तथा सार्वजनिक शौचालयका लागि लेटाङ नगरपालिका वडा नम्बर ८ निवासी राज ओभरसिजका प्रोपाइटर पूर्ण राईले नगद १ लाख सहयोग गर्नुभएको छ। राईले पठाएको उक्त रकम राईका काका राजबहादुर राईले निर्माण समितिका अध्यक्ष कमल राईलाई आज हस्तान्तरण गर्नुभयो। कमल राईले निर्माण समितिको नेतृत्व गरेपछि सो ठाउँको मुहार फेरिन लागेको स्थानीय बताउँछन्। निर्माण समितिका अध्यक्ष राईको सक्रियतामा साकेला खेल मैदानमा निर्माण हुँदै गरेको विश्रामस्थल तथा शौचालयमा सहयोगी हातहरू पनि क्रमिक रूपमा आइरहेका छन्। पछिल्लो समय लेटाङ नगरपालिका वडा नम्बर ८ का पूर्ण राईले १ लाख सहयोग गरेपछि निर्माण कार्यले अझ तीव्रता पाउने अध्यक्ष कमल राईले जानकारी दिनुभयो। विश्रामस्थल निर्माणका लागि लेटाङ नगरपालिकाले १ लाख २० हजार, वडा कार्यालयबाट ५० हजार, सदाबहार सामुदायिक वनले १ लाख रुपैयाँ सहयोग गरेको र करिब ७ लाखको काम भइसकेको र अब करिब ३ लाख ५० हजार रकमले पहिलो योजनाका कामहरू सम्पन्न हुन सक्ने निर्माण समितिका अध्यक्ष राईले जानकारी दिनुभयो।
यो चाहिँ अब खेल मैदान पनि परेको छ यसमा हैन, अनि किँरात राई यायोक्खाको मन्दिर पनि छ। यसमा चाहिँ अब धेरै पछाडिएको छ भनौँ न। यो चाहिँ लगभग लेटाङ नगरपालिका ९ मा पर्ने यो संरचनाहरू चाहिँ धेरै पछि परेको कारणले चाहिँ मैले चाहिँ अब यसपालि चाहिँ किँरात राई यायोक्खाको संरचना यो भवन निर्माणको समितिको अध्यक्ष बनाएको छ। त्यसमा चाहिँ मलाई लेटाङ नगरपालिकाले १ लाख २० अनि वडा कार्यालयले ५० र यो हाम्रो सदाबहार सामुदायिक वनले चाहिँ १ लाख र अन्य चाहिँ सहयोगीहरू चाहिँ विदेशबाट र गाउँहरूबाट र सङ्घ संस्था स्कुलहरूले पनि सहयोग गरेको छ। र यसमा चाहिँ अहिले लगभग हाम्रो चाहिँ ५-६ लाखको काम भइरहेको छ होइन। अहिले चाहिँ लगभग टोयलेट सकिसकेको छ र दुईटा विश्रामालय बन्दैछ र अन्यहरू पनि बनाउने कुराहरू भइरहेछ, बन्नु सुरु भइरहेछ। र लगभग अब एउटा स्टेज भनौँ नभए विश्रामालय भनौँ, एउटा चाहिँ विश्रामालय नै हो। लगभग ७ लाख जति उठिसकेको छ जस्तो लाग्छ होइन। हिसाब गरिएको छैन, यकिन भएको छैन र उठ्नु जारी भएको कारणले चाहिँ हामीले हिसाब गरेको छौँ। लगभग मैले अनुमान गर्दाखेरि ९ लाख १० लाख जति पुग्छ होला। अरू अन्य दुईटा संरचना थप्दाखेरि लगभग २-२.५ लाख जति उठ्यो भने सम्पन्न गर्न सकिन्छ होला भन्ने आशा गरेको छु र अन्य सहयोगी दाताहरूलाई पनि आशामै बसेको छौँ हामी।
पछाडिएको उक्त क्षेत्रलाई आफूले नेतृत्व गरेर विकसित खालको नयाँ संरचना निर्माण गर्ने क्रममा रहेको बताउँदै सहयोगी मनहरूलाई सहयोग गरिदिन पनि राईले आग्रह गर्नुभयो।